एकताका बाँकी काम केही दिनभित्रै पूरा हुने प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीको दावी। जबजर 21औं शताब्दीको जनवादलाई नयाँ संश्लेषण गरी समाजवादतर्फ उन्मुख हुन सकिने अर्का अध्यक्ष दाहालको जिकिर। मिडिया काउन्सिल विधेयक खारेजीको माग गर्दै आन्दोलनरत पत्रकार महासंघद्वारा मुलुकभर बृहत प्रदर्शन। प्रदेश 2 मा पत्रकारलाई 1 करोडसम्मको जरिवाना हुन सक्ने प्रावधान समेटेको सञ्चार विधेयक संशोधन हुने। नेपाल आयल निगमद्वारा इन्धनको मूल्य घट्यो। आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 2 र डिजेल मट्टीतेलमा 1-1 रुपैयाँ घट्यो। व्यापार सम्बन्धी विवाद टुङ्ग्याउन अमेरिका इमान्दार हुनुपर्ने चीनको भनाई। र कान्तिपुर हाफ म्याराथनको 9औं संस्करण यही जेठ 11 गते हुने, 3500 भन्दा बढी सहभागी हुने अपेक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको बाँकी काम केही दिनभित्रै पूरा हुने बताउनु भएको छ। 26औं मदन आश्रित स्मृति दिवसका अवसरमा बल्खुस्थित पार्टी कार्यालयमा भएको कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न निकाय विभागको कार्यविभाजन केही दिनभित्र पूरा हुने बताउनु भएको हो।
दुईटा वैचारिक धारहरूलाई मिलाएर एक ठाउँमा ल्याउँदैछौँ र एउटा पार्टी बनाएका छौँ र त्यसलाई एक ठाउँमा नछुट्टिने गरी अन्तर्घुलित गर्दैछौँ। यस कुरालाई बुझेर नै साथीहरूले नेतृत्व गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अरू साथीहरू क्रमशः समेटिँदै जानुहुनेछ। जुन सङ्गठनहरू तयार भइसकेका छन् त्यो राम्रो कुरा हो, म उहाँहरूलाई बधाई दिन चाहन्छु। अरू सङ्गठनहरू अब त्यसलाई एकता एकीकरणको कामलाई तीव्रता दिनुहोस्। केही कामहरू अलिकति बाँकी रहेका छन्। विभिन्न कमिटीहरूको निकायहरूको निर्माणको सम्बन्धमा केही कमिटी गठनको सम्बन्धमा केही कामहरू बाँकी रहेका छन्, ती केही दिनभित्रै पूरा हुनेछन्। त्यस दिशामा हामी लागिसकेका छौँ।
मदन भण्डारीले अगाडि सारेका विचार र सोचकै कारण आज बहुमतका साथ वर्तमान ठाउँमा रहेको भन्दै अध्यक्ष ओलीले उनको विचारलाई छाड्न नमिल्ने तर्क गर्नुभयो। भण्डारीको विचारधाराले पार्टीको एकतालाई अझ मजबुत बनाउने समेत उहाँको दावी थियो। अर्का अध्यक्ष पुष्पकमल दाहालले जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई नयाँ संश्लेषण गरी समाजवादतर्फ उन्मुख हुन सकिने बताउनुभयो। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकास भएका घटनाक्रम तथा अनुभवका आधारमा कम्युनिस्ट आन्दोलनलाई जनताप्रति उत्तरदायी बनाउनु पर्नेमा जोड दिनुभयो। मुलुकमा सामाजिक न्याय, सामाजिक सुरक्षा, स्थायित्व र देश विकासको उद्देश्यले फरक परिवेशमा रहेका दुई पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको बताउँदै अध्यक्ष दाहालले एकता भाँड्नका लागि विभिन्न शक्ति केन्द्रबाट प्रयत्न भइरहेको आरोप लगाउनुभयो।
शान्ति प्रक्रिया हुन नदिने, संविधान बन्न नदिने, संविधान अनुसारको निर्वाचन हुन नदिने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्न नदिने, बनिसकेपछि नेताहरूको बीचमा फाटो पार्न विभिन्न किसिमका प्रचारबाजीहरू, प्रचार युद्ध चलाउने, त्यतिले नपुगेर अरू भित्री भूमिगत षड्यन्त्रहरू गर्ने, यी सबै क्रियाकलाप हामीले देखेका छौँ। तर हामीले बडो गर्वको साथ भन्न सक्छौँ, जनतासँग एकाकार हुने हाम्रो संकल्पको परिणाम र विषयलाई ठिक ढङ्गले बुझ्ने र त्यसको सामना गर्ने नेताहरूको जमात र उनीहरूको सामूहिक विवेकको परिणाम हामी ती सबैलाई परास्त गर्दै आजका दिनसम्म हामी सफल भएर प्रस्तुत भएका छौँ।
सत्तारूढ नेकपाले आज विशेष कार्यक्रम गरी आफ्ना तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको सम्झना गरेको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा कार दुर्घटनामा परी भण्डारी र आश्रितको निधन भएको थियो। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूले हरेक वर्ष जेठ 3 गते भण्डारी र आश्रितको योगदानको चर्चा गर्दै सम्झना गर्ने गरेका छन्।
यसैबीच तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको आज एक वर्ष पूरा भएको छ। गत वर्षको जेठ 3 गते एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रमका बीच पार्टी एकता भएको घोषणा गर्नुभएको थियो। तल्लो तहसम्मको एकताको काम 3 महिनामा सक्ने गरी बनाइएका कार्यतालिका पनि अझै पूरा हुन सकेको छैन। नेतृत्वको कार्यशैली, व्यस्तता, नेताहरू बीच देखिएको भागबण्डा लगायत कारण नेकपाको एकीकरण प्रक्रियाले पूर्णता पाउन नसकेको हो। प्रदेश जिल्ला हुँदै बल्ल नेकपाले प्रार्थी संगठनको एकता टुङ्ग्याएको छ। तत्कालीन नेतृत्वलाई नै निरन्तरता दिने गरी नेकपा सचिवालयले विभिन्न 21वटा भ्रार्ती संगठनको संयोजक र उपसंयोजक तय गरेको छ। पोलिट ब्युरो गठन, नेताहरूको जिम्मेवारी बाँडफाँट लगायत बारे भने नेकपाले निर्णय गर्न सकेको छैन। नेतृत्वले अहिले पनि केही दिनभित्रमा एकताको काम सक्ने बताइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली चढेको हेलिकप्टर भरतपुरमा आकस्मिक अवतरण गरिएको छ। लुम्बिनी जान लागेका प्रधानमन्त्री ओली चढेको हेलिकप्टर मौसमको खराबीका कारण भरतपुरको आर्मी ब्यारेकमा आज साँझ आकस्मिक अवतरण गरिएको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतका अनुसार 3:45 बजे हेलिकप्टर भरतपुरमा अवतरण गरिएको थियो। मौसम सफा भएपछि पौने घण्टापछि उडेको उहाँले जानकारी दिनुभयो। भोलि हुने कार्यक्रमका लागि सैनिक हेलिकप्टरमा प्रधानमन्त्री सहितको टोली लुम्बिनी जाँदै थियो। प्रधानमन्त्री ओलीसँग पत्नी राधिका शाक्य र नेकपाका महासचिव विष्णु पौडेल लगायत हुनुहुन्थ्यो।
नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 2 र मट्टीतेल तथा डिजेलमा 1-1 रुपैयाँ घटाएको हो। भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार इन्धनको मूल्य घटेको निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार मूल्य घटाएको उहाँले बताउनुभयो। मूल्य समायोजन पश्चात पेट्रोलको मूल्य प्रति लिटर 109 रुपैयाँ 50 पैसा कायम भएको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 97 रुपैयाँ रहने निगमले जनाएको छ। निगमले हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ।
राष्ट्रिय जनता पार्टी राजपाले मिडिया काउन्सिल लगायत संविधान विपरीत आएका तीनवटै विधेयक फिर्ता लिन माग गरेको छ। राजपा अध्यक्ष मण्डलको आज बसेको बैठकले मिडिया काउन्सिल विधेयकका अतिरिक्त राष्ट्रिय मानवाधिकार आयोग ऐन र सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक फिर्ता लिन आग्रह गरेको हो। राजपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, तीनवटै विधेयक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, लोकतन्त्रको मूल्य र मान्यता विपरीत रहेकाले राजपाको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसर्थ यी तीनवटै विधेयक अविलम्ब फिर्ता लिन राजपा नेपाल माग गर्दछ। अन्यथा यसबाट उत्पन्न हुने भयावह परिस्थितिका लागि सरकार स्वयं जिम्मेवार हुनुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संसद सचिवालयमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयक संविधानको भावना विपरीत रहेको भन्दै फिर्ता लिनुपर्ने मागसहित आन्दोलनरत नेपाल पत्रकार महासंघले आज मुलुकभर बृहत प्रदर्शन गरेको छ। सो विधेयकको विरोधमा काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि पनि महासंघले प्रदर्शन नै गर्यो।
काठमाडौँमा भएको आन्दोलनमा नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी लगायत ऐक्यबद्धता सहित उपस्थित भएका थिए। विधेयकमा रहेका केही प्रावधानले स्वतन्त्र प्रेसको अभ्यासलाई नियन्त्रण गरेको महासंघको ठहर छ। प्रेस काउन्सिललाई राजनैतिक नियुक्तिको थलो बनाउँदा यसले निष्पक्ष रूपमा काम गर्न नसक्ने भएकाले त्यसलाई सच्याइनुपर्ने महासंघको माग छ। साथै आचार संहिता विपरीत समाचार लेख्नेलाई 10 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेर सरकारले स्वतन्त्र प्रेसको घाँटी निमोट्ने प्रयास गरेको महासंघको ठहर छ। विरोध प्रदर्शनका क्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले माग सम्बोधनका लागि दिएको एक साताको समयभित्र समेत सरकारले कुनै चासो नदिएपछि बाध्य भएर सडकमा उत्रिएको बताउनुभयो।
सिटिमिटी पत्रकारहरू, मानव अधिकार कर्मीहरू र अधिकार कर्मीहरू सडकमा आउँदैनन्। सडकमा आउनु भनेको वास्तवमा हामी अत्यन्तै पीडित भएको अवस्थामा मात्रै हामी सडकमा आउने गर्छौँ र अहिले हामी सडकमा आउनु भनेको यो कसैको विरुद्धमा भन्दा पनि हामी लोकतन्त्रको पक्षमा सडकमा आएका छौँ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामी सडकमा आएका छौँ। हामीले विभिन्न ढङ्गले आवाज उठायौँ, हामीले विभिन्न ढङ्गले ज्ञापन पत्रहरू बुझायौँ, ध्यानाकर्षण पत्रहरू बुझायौँ, तर कुनै पनि सुनवाई नभएपछि बाध्य भएर आज हामी सडकमा आउनु परेको छ।
महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानून संशोधन गरी सरकारवालासँग छलफल र सहमतिपछि मात्र मिडिया सम्बन्धी कानून बनाउन सरकारलाई आग्रह गर्दै आएको छ। काठमाडौँको बानेश्वरमा संचारका विभिन्न साधनसहित विरोधमा उत्रिएका पत्रकारले स्वतन्त्र भएर समाचार सम्प्रेषण गर्न विधेयक बाधक बन्ने बताए। प्रेस युनियनका अध्यक्ष बद्री सिगदेल।
नियमन गर्ने नाममा साथीहरूले चाहिँ लेख्दाखेरिमा डराउनु पर्ने, जेल सजाय भुक्तान गर्नुपर्ने र आर्थिक बोझको जुन जरिवाना गरिएको छ यो तुरन्त फिर्ता गर्नुपर्छ। कि नेपालको चाहिँ मिडियाले कत्रो सहयोग गरेको छ कि यो चाहिँ लोकतन्त्र ल्याउनुको निम्ति आज यही प्रेसलाई चाहिँ नियमन गर्ने नाममा यत्रो कठोर र कडा कानुन ल्याउनु यो दुर्भाग्य हो।
पत्रकारहरूको विरोधप्रति ऐक्यबद्धता जनाएका मानवाधिकार कर्मीहरूले सरकारले संवैधानिक व्यवस्था विपरीत गएर सो विधेयक ल्याउन खोजेको भन्दै तत्काल फिर्ता लिन माग गरे। मानवाधिकार कर्मी कपिल श्रेष्ठ।
अब प्रजातन्त्र आएपछि हामी सडकमा उत्रिन पर्दैन जस्तो लाग्छ। अनि फेरि 60-62तिर फेरि हामी धेरै पटक सडकमा ओर्ल्यौँ लोकतन्त्रको लागि। अपेक्षा राख्ने गर्थ्यौँ लोकतन्त्र आएपछि त हामी सडकमा आउनु पर्ने आवश्यकतै रहँदैन।
मिडियामाथि नियमनका नाममा सरकारले नियन्त्रणमुखी व्यवस्था ल्याउन लागेको भन्दै मानवाधिकार कर्मी सहित नागरिक समाज, सामाजिक अभियन्ता लगायतले पनि विधेयक सच्याउनु पर्ने बताउँदै आएका छन्। पछिल्लो समय च्याउसरी खुलेका संचार माध्यमको दुरुपयोग गर्दै व्यक्तिगत रिसिभी साध्ने, चरित्र हत्या गर्ने लगायतका गतिविधिमाथि नियमन अनिवार्य छ र गर्नुपर्छ पनि। तर लोकतन्त्रको मर्म विपरीतका प्रावधानबारे भने सम्बद्ध निकायले पुनर्विचार गर्नै पर्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
यसैबीच प्रदेश 2 सरकारले प्रदेश सभामा टेबल गरेको संचार विधेयक संशोधनका लागि प्रक्रिया अगाडि बढाएको छ। गत मंगलबार प्रदेश सभामा प्रदेश संचार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको चौतर्फी विरोध भएपछि संशोधन प्रक्रिया अघि बढाएको हो। सो विधेयकमा प्रदेशको सार्वभौमिकता, भौगोलिक अखण्डता वा राष्ट्रियतामा आँच पुर्याउने खालको समाचार सम्प्रेषण गर्न नपाइने प्रावधान राखिएको छ। यसका साथै समाचार लेख्दा कुनै गल्ती भए कसुरको प्रकृति हेरेरै 1 करोड रुपैयाँसम्म सजाय हुने गरी संसदमा पेश गरिएको थियो। संसदमा पुगिसकेको विधेयकमा भएको सो प्रावधान भुलवश भएको प्रदेश सरकारले जनाएको छ। एक रिपोर्ट।
प्रदेश 2 को सरकारले प्रदेश सभामा टेबल गरेको संचार ऐनमा प्रदेशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा राष्ट्रियतामा आँच पुर्याउने खालको समाचार सम्प्रेषण गरेमा 1 करोडसम्म जरिवाना गरिने प्रावधान राखेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले मंगलबार प्रदेश सभामा टेबल गरेको प्रदेश संचार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कसुरको मात्रा हेरी 50 लाखदेखि 1 करोड रुपैयाँसम्म जरिवाना गरिने प्रावधान राखिएको छ। प्रदेश सभामा टेबल भएको विधेयकप्रति सांसदहरू नै अनभिज्ञता प्रकट गर्छन्। विधेयक दर्ता भएको 4 दिन बितिसक्दा सांसदहरूले विधेयक पढ्न नपाएको बताउँछन्। तर विधेयकमा मिडियामाथि लगाउन खोजिएको अंकुश सहनीय नहुने सांसदहरू बताउँछन्। सत्तापक्ष समाजवादी पार्टीका सांसद रामाशिष यादव मिडियामा अंकुश लगाए संघीयता खतरामा पर्ने बताउँछन्।
सैद्धान्तिक सहमति होस् या दफावार छलफल होस्, त्यो छलफलमा बुझ्ने सांसदहरूले जो मिडिया मैत्री जुन सरकार हुँदैन, मिडिया मैत्री जुन पार्टी हुँदैन, त्यो पार्टी लोकतन्त्रमा अगाडि बढ्न सक्दैन।
अर्का सत्तापक्ष राजपाका सांसद मनिष कुमार सुमनले विधेयक बनाउने क्षमता नै नभएका कारण कपी पेस्ट गर्दा मन्त्रीले गल्ती गरेको भन्दै यसरी आक्रोश पोखे।
त्यो मन्त्री नयाँ मन्त्री छ, सब बेवकूफ छै, खास कऽ पढ़ै लिखै के मामला में सब भुसकोल छै। ओकरा सबके बुझले नहि हेतै जे विधेयक केना तैयार होइ। हम एकरा एकदम हतर बना कर कॉपी पेस्ट है। प्रेस स्वतंत्रता के लेल मनीषवा प्रेस में अंकुश लगबै के लेल।
प्रदेश 2 का प्रमुख प्रतिपक्ष नेकपाका सांसद रामचन्द्र मण्डलले विधेयक पढ्न नपाएको भए पनि संचार माध्यम मार्फत जानकारी भएअनुसार 1 करोडसम्मको जरिवाना उचित नभएको बताउँछन्।
सदन में हम नहीं रही, लेकिन अहाँके जे है से मीडिया के मार्फत विषय वस्तु जानकारी भेल। 1 करोड़ तक जरिमाना ये अहाँके जे है अनुचित बात है। ओकरा सजाय के एकटा प्रक्रिया होई, सजाय के जे है से सीमा नहीं है। ठीक है, पत्रकारो यदि कोनो गलती केने है तो गलती केने है तो ओकर सीमा रेखा सजाय के जे सीमा रेखा के विधि में रहि के ओकरा दंडित करे के काज करबाक चाही, नहीं कि अहाँके अते नहीं कऽ दे जे लोग पत्रकारिते लोग छोड़ि दे।
प्रदेश सभामा टेबल गरेको संचार सम्बन्धी विधेयकमा प्राविधिक त्रुटिवश जरिवाना सम्बन्धी वाक्यांश पर्न गएकोले संशोधन गरिने प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादव बताउँछन्।
विधान समितिको अध्यक्ष पनि आन्तरिक मामला कानून मन्त्री नै भएको हुनाले थाहै नभएर आएको कुरा होइन। यसलाई हामी छलफल गर्दा हटाउनु पर्छ भन्ने कुरा भयो, तर प्राविधिक कारणले त्यो हटाउन नसकेर त्यो आएको हुनाले त्यो त्रुटिपूर्ण छ, त्यसलाई हटाउनु पर्छ र प्रदेश नम्बर 2 को संचार सम्बन्धी विधेयक हुन्छ, त्यो विधेयक मिडिया मैत्री हुनुपर्छ भन्ने कुरामा प्रदेश नम्बर 2 सरकारको प्रतिबद्धता छ।
यता प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले भूलवश विधेयकमा 1 करोड रुपैयाँ प्रावधान लेखिएको बताउँदै संशोधन मार्फत विधेयक सच्याउने दावी गरे। संविधानमा नै प्रेस स्वतन्त्रताको विषय उल्लेख भएकाले हचुवाको भरमा भन्दा पनि सरकारले एकपटक सोचेर मात्र ऐन बनाउने पो हो कि। रेडियो कान्तिपुरका लागि सन्तोष सिंह, जनकपुरधाम।
सगरमाथा र मकालु हिमाल आरोहण सकेर फर्कँदै गरेका दुई भारतीयको बाटोमै मृत्यु भएको छ। एकजना बेपत्ता भएका छन्। हिजो दिउँसो आरोहण सकेर फर्किने क्रममा भारतीय सैनिक रवि ठाकुरको अक्सिजन अभावले मृत्यु भएको खबर आएको सेभेन समिट ट्रेक्सका अध्यक्ष मिगमा शेर्पाले बताउनुभयो। सेभेन समिटको व्यवस्थापनमा गएका ठाकुर आरोहण सकेर राति 10 बजे चौथो शिविरमा आइपुगेका थिए। 8000 मिटर उचाइमा रहेको शिविरबाट ठाकुरको शव उद्धार गर्न केही दिन लाग्ने बताइएको छ। सोही कम्पनीको व्यवस्थापनमा सङ्खुवा रहेको मकालु हिमाल आरोहण सकेर फर्कँदै गर्दा अर्का भारतीय सैनिक नारायण सिंहको पनि मृत्यु भएको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। 8481 मिटर उचाइको मकालु आरोहण सकेर फर्कने क्रममा भारतको कलकत्ता घर भएका दीपङ्कर घोष भने बेपत्ता भएका छन्। यसअघि गत बुधबार कञ्चनजङ्घा आरोहणका क्रममा 2 भारतीय नागरिकको मृत्यु भएको थियो भने चिलीका एक नागरिक बेपत्ता छन्। यो सिजनमा अहिलेसम्म 4वटा हिमालमा कम्तीमा 5 विदेशी आरोहीको मृत्यु भइसकेको छ भने 2 विदेशी बेपत्ता भएका छन्।
प्रहरीको खोजी सूचीमा रहेका विवादित तपस्वी रामबहादुर बमजन सिन्धुलीको कमलामाई नगरपालिका 8 स्थित पैरेमा रहेको आश्रममा देखिएका छन्। लामो समयपछि आफूलाई सार्वजनिक गरेका बमजनले आज अनुयायीहरूलाई समेत भेटेका छन्। बमजनको आश्रममा गएका अनुयायीहरू बेपत्ता भएको उजुरी परेपछि उनीमाथि अनुसन्धान सुरु भएको हो। आश्रमबाटै अनुयायीहरू बेपत्ता पारेको र बलात्कार गरेको आरोप लगाउँदै बमजन विरुद्ध प्रहरीमा उजुरी परेपछि उनी भूमिगत जस्तै थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 जना विरुद्ध आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार जिल्ला मालपोत कार्यालय सिमरा 12 का प्रमुख मदन प्रसाद गुप्ता र लेखापाल युगल किशोर ठाकुर र नायब सुब्बा शत्रुधन राउत, मालपोत कार्यालय रूपन्देही भैरहवाको तामेली शाखामा कार्यरत कार्यालय सहयोगी जोगेन्द्र प्रसाद चौधरी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। यस्तै शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरी लाभको पद लिएको अभियोगमा 2 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। मकवानपुरको आमबन्ज्याङ 2 स्थित श्री ज्योति प्राविमा कार्यरत राहत शिक्षकका धनकुमारी खड्का, नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक बाबुराम अधिकारी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। मुलुककै दुर्लभ वन्यजन्तु कृष्णसारको करिब 300 बिघा जमिन अतिक्रमण भएको छ। 708 बिघा क्षेत्रफल रहेको संरक्षित क्षेत्रमा 300 बिघा बढी जग्गा भूमिहीनको नाममा अतिक्रमण भएको कृष्णसार संरक्षण समितिले जनाएको छ। यस क्षेत्रमा 2026 सालदेखि 54वटा घर ऐलानी जग्गामा बस्दै आएका छन्। 141 बिघा ऐलानी जग्गा मध्ये 33 हेक्टर ऐलानी जग्गा घर परिवार बसेका छन्। चैतको पहिलो सातादेखि बर्दिया स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा 4 कर्मचारी अनुसन्धानको लागि प्रहरी नियन्त्रणमा लिएपछि सेवाग्राहीको काम प्रभावित भएको छ। प्रहरीले कार्यालय प्रमुख कृष्ण गेवाली पनि अनुसन्धानको दायरामा परेपछि सम्पर्क विहीन हुँदा कर्मचारी थप अनुहारमा परेका छन्। काम प्रभावित भएपछि भूमि सुधार कार्यालयबाट केही कर्मचारी खटिए पनि सेवाग्राहीको समस्या समाधान हुन सकेको छैन। कार्यालयका मालपोत अधिकृत विक्रम गिरीले कर्मचारीको अभावमा निकै समस्या भएको बताउनुभयो। जिल्ला स्थित सामुदायिक वनको जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरिएको सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी बढाएको छ। बारबर्दिया, ठाकुरबाबा लगायतका नगरपालिका क्षेत्रको वन क्षेत्र व्यक्ति र संस्थाले दर्ता गराएको भन्दै अनुसन्धान गरिरहेको नेपालगञ्ज स्थित अख्तियार प्रमुख गणेश गैरीले बताउनुभयो। स्थानीय आशीराम थारूले वनको जग्गा गुरुदिन सहित दर्ता गराएकोमा सत्यता नभएको दावी गरेका छन्। चैत्य हत्या गर्ने अभिव्यक्ति भएकोले प्रमाण दिए कारवाही भोग्न तयार रहेको उहाँले बताउनुभयो। केही दिन यता बर्दियामा चर्को घामसँगै चलेको तातो लुले जनजीवन प्रभावित बन्दै गएको छ। 2 दिन यता गर्मी र तातो लुले दिउँसोको तापक्रम औसत 40 देखि 41 डिग्री पुग्ने गरेको छ। तातो हावा र अत्याधिक गर्मीले सर्वसाधारण आवश्यक काम बाहेक बाहिर निस्कन सकिरहेका छैनन्। गर्मी अझै बढ्न सक्ने अनुमान मौसम तथा विज्ञान महाशाखाको छ। बिहान 8 बजेदेखि चर्को घामसँगै तातो लु बेलुकी 6 बजेसम्म चल्ने गरेपछि सडकमा मानिस पातलिएका छन्। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
कमल पन्थीको बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नुवाकोटको पैरे बेसीमा निर्माणाधीन त्रिशुली 3B 220 KV hub सब स्टेसन निर्माणको काम पुनः सञ्चालन भएको छ। स्थानीयले त्रिशुली नदी किनारमा बनिरहेको सब स्टेसन निर्माणमा अवरोध गरेपछि 2 दिनदेखि रोकिएको काम आजबाट पुनः सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको हिजो स्थलगत निरीक्षण गर्दै अनावश्यक माग राखी अवरोध गरेमा स्थानीय प्रशासन मार्फत पक्राउ गर्ने चेतावनी दिनुभएको थियो। घिसिङको आग्रहमा स्थानीय प्रशासनले आयोजना निर्माण स्थलमा सुरक्षा व्यवस्था मिलाएपछि निर्माणमा खटिएको ठेकेदार कम्पनीले आज बिहानैबाट काम सुरु गरेको हो।
एक वर्षदेखि बन्द प्रमुख गन्तव्य मलेसिया पुनः खोल्न वैदेशिक रोजगार व्यवसायी संघले माग गरेको छ। वैदेशिक रोजगार व्यवसायीहरूको आज भएको विशेष भेलाले सूचीकृत भएका स्वास्थ्य संस्थाबाट नै कामदारको परीक्षणको व्यवस्था मिलाई पुनः खुला गर्न माग गरेको हो। गत वर्ष जेठ 2 गतेदेखि रोजगारीका लागि मलेसिया बन्द भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दुई मुलुक बीचको व्यापार विवादलाई टुङ्ग्याउन अमेरिकाले इमान्दारिता देखाउनु पर्ने चीनले बताएको छ। पछिल्लो पटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया वस्तुमा कर वृद्धि गर्ने घोषणा गरेसँगै चीनले यस्तो प्रतिक्रिया दिएको हो। केही समय यता सकारात्मक रूपमै अघि बढिरहेको सो वार्तामा असर पर्न सक्ने आकलन भइरहँदा चीनले वार्ताको भविष्य अमेरिकाको इमान्दारितामा भर पर्ने जनाएको हो। पछिल्लो पटक अमेरिकाले चिनिया कम्पनी हुवाईमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि चीनले यस्तो प्रतिक्रिया दिएको हो। यद्यपि चीनले अमेरिका विरुद्ध कस्तो रणनीति अपनाउने भन्ने बारे केही खुलाएको छैन।
अब खेल प्रसङ्ग। कान्तिपुर हाफ म्याराथनको 9औं संस्करणमा आगामी जेठ 11 गते हुने भएको छ। म्याराथनको मुख्य उद्देश्य प्रदूषण विरुद्ध चेतना फैलाउनु रहेको कान्तिपुर पब्लिकेसन्सका असिस्टेन्ट जेनरल म्यानेजर महेश स्वारले जानकारी दिनुभयो। पब्लिकेसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हाफ, कर्पोरेट तथा मिडिया दौड र व्हिलचेयर दौड गरी 3 विधामा म्याराथन हुने जनाएको छ। 21.1 मिटरको हाफ म्याराथनको महिला पुरुष दुवैतर्फको विजेताले एक थान मोटरसाइकल र 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। दोस्रो हुनेले 30, तेस्रोले 20,000 रुपैयाँ हात पार्नेछन्। चौथो, पाँचौँ र छैटौँ हुनेले 10, 5 र 3,000 रुपैयाँ पाउनेछन्। हाफ म्याराथन थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु भई माइतीघर मण्डला, बानेश्वर, कोटेश्वर, जडीबुटी, लोकन्थली, थिमी, सल्लाघारी चोकबाट पुनः सोही रुट फर्किनेछ। कर्पोरेट तथा मिडिया 5 किलोमिटर दौड थापाथलीबाट सुरु भई माइतीघर मण्डला, बानेश्वर, सिभिल अस्पताल अगाडिबाट घुम्ती लगाएर पुनः सोही रुटमा फर्कनेछ। यसको महिला पुरुष दुवैतर्फका विजेताले बैंकक भ्रमण जाने मौका पाउनेछन्। व्हिलचेयर दौडको महिला पुरुष विजेताले 20, दोस्रोले 10 र तेस्रोले 5,000 रुपैयाँ पाउनेछन्। व्हिलचेयर दौड थापाथलीबाट माइतीघर मण्डलाको फन्को लगाई सेन्ट्रल बिजनेस पार्कमा आएर टुङ्गिने पब्लिकेसन्सले जनाएको छ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले 26औं मदन आश्रित स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाएको छ। बल्खुस्थित तत्कालीन एमालेको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अधिकांश समय मदन भण्डारी र जीवराज आश्रितको गुणगानमा समय बिताएका थिए। प्रधानमन्त्री समेत रहेका ओलीले सोही कार्यक्रममा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
हामी एउटा महान अभियानमा छौँ, एउटा महान आन्दोलनमा छौँ। परिस्थितिहरू चुनौतीपूर्ण छन्। पराजित प्रतिक्रियावादी शक्तिहरू सहजै पराजय स्वीकार्दैनन् र त्यस्ता शक्तिहरूले जनताको एकता, जनताको शक्ति, जनताको अभियान, जनताको आन्दोलन, जनताको सफलता, ती कुराहरू देख्न रुचाउँदैनन्। त्यसकारण उनीहरू त्यस स्थितिलाई भत्काउन बिगार्न लाग्छन्। हामीले देखेका छौँ सरकार दृढतापूर्वक देशको हितको पक्षमा, देशभित्र देश बाहिर, देशको हितको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतन्त्रलाई व्यापक रूपमा जनस्तरमा लाने पक्षमा, त्यसै गरेर सामाजिक न्याय र समानताको पक्षमा, लोक कल्याणकारी राज्यका अवधारणाहरू समेत तल्लो वर्गलाई कसरी सेवा सहयोग पुर्याउन सकिन्छ, कसरी उठाउन सकिन्छ, शिक्षाका क्षेत्रहरू, स्वास्थ्यका क्षेत्रहरू तिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, जनताका घाँस बाँस कपासका समस्या कसरी हल गर्न सकिन्छ, रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ, पूर्वाधारहरूको निर्माण कसरी गर्न सकिन्छ, कृषिको आधुनिकीकरण, त्यसै गरेर अरू उद्योगको स्थापना, विकास, पर्यटन क्षेत्रको विकास, सेवाका क्षेत्रहरूको विकास, यी समग्र कामहरू गरेर नेपाली अर्थतन्त्रलाई सबल विकसित कसरी बनाउन सकिन्छ, त्यस काममा सरकार लागेको छ। त्यसै कारण मैले भन्ने गरेको छु, नेपालमा अब निरपेक्ष गरिबीको रेखामुनि भन्ने जुन कुरा छ त्यो लामो समय रहँदैन, किनभने संविधानदेखि र संविधान कार्यान्वयन गर्ने कानुनहरूदेखि नै हामीले मौलिक हकहरूभित्र 31वटा बुँदा राखेका छौँ। मौलिक हकहरूभित्र खाने, बस्ने, लाउने आदि इत्यादि, शिक्षा, स्वास्थ्य सबै कुरालाई मौलिक हकभित्र पारेर त्यसो भइसकेपछि अब खान पाएन, लाउन पाएनको अवस्था, हामीले रोजगारीका अवसरहरू सिर्जना गरेका छौँ र 100 दिनको रोजगारीको प्रत्याभूति गरेका छौँ। 100 दिनको रोजगारी दिन नसके त्यसको आधा भत्ता दिने भनेका। त्यसकारण बिल्कुल आम्दानी नभएको, न्यूनतम आम्दानी पनि नभएको, केही पनि नभएको भन्ने कुरा अब नेपालमा लामो समय हुँदैन, किन हामी त्यसको निर्माण गर्नलाई त हामीलाई केही समय लाग्छ, तर त्यो हुन नदिने गरी, त्यस्तो अवस्था रहन नदिने गरी हामी काम गरिरहेका छौँ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।